नमस्कार, आज म धेरै पछि तपाईहरुलाई स्वास्थ्य सम्बन्धी विशेष जानकारी लिएर आएको छु, जसमा अहिले धेरै महिलाहरूले भोग्नुभएको समस्या कालो पोतो, जसलाई हामी मेलाज्मा, क्लोआज्मा भन्ने गर्दछौँ, त्यसको बारेमा तपाईहरुलाई जानकारी दिन गइरहेको छु। अहिले विशेष गरेर अझ नेपाली महिलाहरूमा त यो मेलाज्माले एकदमै दुःख दिइरहेको छ। मेलाज्मा के हो, यो के के कारणले गर्दा आउने गर्दछ र यसको उपचार के हुन्छ, त्यसको बारेमा तपाईलाई केही जानकारी दिन गइरहेको छु। सर्वप्रथम त मेलाज्मा तपाईलाई धेरैलाई थाहै छ। मेलाज्मा भनेको विशेष गरेर अनुहारमा आउने तपाईँको चाहिँ कालो कालो धब्बा अथवा ब्राउन टाइपको प्याची पिगमेन्टेसन हो, सबैलाई थाहा छ। विशेष गरेर अनुहारमा पनि तपाईँको चाहिँ निधारतिर अनि गालाको यो भागमा, त्यसै गरी यो चिउरोतिर यो तलपट्टि म्याक्सिमम देखिने समस्या हो। र यो चाहिँ के कारणले आउने गर्दछ है? हुन त यो धेरै कारणले गर्दा आउँछ, धेरै एउटा मात्र कारणले छैन, त्यही पनि तपाईँको विशेष गरेर के कारणले गर्दा आउँछ? प्रायः चाहिँ कुनै कुनैको चाहिँ वंशानुगतको कारणले गर्दा पनि आउँछ। कुनै तपाईँको घरमा मम्मीहरू अथवा घरको कुनै सदस्यहरूमा त्यस्तो छ भने पनि देखिन सक्छ। अब अर्को देखिने भनेको मेन भनेको यो चाहिँ युभी रे, जसलाई चाहिँ यो घामबाट आउने युभी रेको कारणले गर्दा चाहिँ हाम्रो शरीरमा चाहिँ कालो धब्बा, जसलाई चाहिँ हामी चाहिँ यो कालो पोतो भन्छौँ, देखिन्छ। त्यसै गरी यो हर्मोनल इम्ब्यालेन्सको कारणले गर्दा आउँछ। अहिले चाहिँ विशेष गरेर धेरै महिलाहरूमा चाहिँ यो हाइपोथाइरोइडिजम, यो थाइरोइडको समस्याको कारणले गर्दा पनि यो कालो पोतो आएको छ। त्यसै गरी तपाईँको अर्को भनेको चाहिँ हामीले एकदमै अनाधिकृत रूपमा चाहिँ बनेका यिनी फाउन्डेसनहरू, त्यसै गरी क्रिमहरू धेरै युज गर्दा त्यसमा हुने चाहिँ लिड, मर्क्युरी जस्ता एकदम विषाक्त तत्त्वहरूले गर्दा हाम्रो छालाको भाग सुन्नाइदिएर त्यसमा चाहिँ सन एक्सपोजर भइसकेपछि पनि यो समस्या आउने गर्दछ। त्यसै गरी अर्को भनेको यो बर्थ कन्ट्रोल गर्नको लागि प्रयोग गरिने पिल्सको कारणले गर्दा पनि यो समस्या आउने गर्दछ। र के के हाम्रो पेसेन्टहरू आएर भन्नुहुन्छ, म घरदेखि केही बाहिर पनि निस्किँदैन, घाममा एक्सपोज पनि हुँदैन, कुनै त्यस्तो किसिमका मेडिसिनहरू पनि युज गरेको छैन, तर पनि मेरो कालो पोतो आउँछ किन होला भनेर सोध्नुहुन्छ कुनै कुनैले। यो कस्तो हुन्छ भने कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने तपाईँहरू अत्याधिक मोबाइल चलाउने व्यक्तिहरूमा पनि तपाईँको चाहिँ त्यस मोबाइलहरू ल्यापटप चलाउनुहुन्छ भने त्यसमा चाहिँ ब्लू लाइटको कारणले गर्दा पनि यो कालो पोतो आएको अहिले चाहिँ देखिएको छ। त्यस कारणले गर्दा तपाईँहरू चाहिँ अलिकति मोबाइलहरू ल्यापटपहरू पनि यो कालो पोतो आउने मान्छेले चाहिँ कम प्रयोग गर्दा राम्रो हुन्छ। तपाईँहरूले बजारमा पाउने कस्मेटिक फाउन्डेसन क्रिमहरू जसमा चाहिँ लिड मर्क्युरी क्रिमहरू हुन्छ र त्यसको कारणले गर्दा छालाहरूमा चाहिँ ड्राई गर्ने अथवा छालाहरूको चाहिँ इन्फ्लामेसनहरू भएर यस्तो खालको समस्याहरू देखिन पनि सक्छ। त्यसै गरी अहिले अब यसको उपचार के त, सर्वप्रथम यसको उपचार कसरी गर्ने, के औषधि लगाउँदा बेटर होला भनेर धेरैले सोच्नुहुन्छ। र अहिले बजारमा विशेष गरेर तपाईँहरूले धेरैले युज गर्नुभएको छ होला, मेलाकेयर, क्युटिकेयर, मोमेट, मोफर विभिन्न किसिमका चाहिँ मेडिसिनहरू युज गर्नुभएको छ होला। ती मेडिसिनहरू लामो समयसम्म प्रयोग गर्दा छालाहरूमा त्यसमा चाहिँ स्टेरोइड भन्ने औषधिहरू हुन्छ र त्यो औषधिलाई छालाहरू पातलो गराएर अनुहारहरू रातो हुने, भित्रका ब्लड भेसलहरू देखिने जस्ता समस्याहरू हुन्छ। खासमा चाहिँ के कस्तो तपाईँलाई चाहिँ मेडिसिनहरू युज गर्दा राम्रो हुन्छ, म तपाईँलाई छोटो जानकारी गराउँछु। यो प्रायःले चाहिँ मेलाकेयर, क्युटिकेयर युज गरेको, मेरो त अनुहार रातो भएछ, उसको त कति राम्रो भएको थियो, मेरो रातो भयो, त्यस्तो कुराहरू गर्नुहुन्छ। त्यसमा चाहिँ अलिकति साइड इफेक्टहरू हुन्छ। र विशेष गरेर मैले अहिले धेरैले चाहिँ के गर्नुहुन्छ, म तपाईँलाई छोटो जानकारी गराउँछु। तपाईँले चाहिँ जस्तो मेलाकेयर, क्युटिकेयर क्रिमहरू प्रयोग गर्नुहुन्छ र प्रयोग गरिसकेपछि त्यो नर्मल्ली चाहिँ तपाईँले लगाएको आधा घन्टा अथवा 45 मिनटमा चाहिँ मुखहरू चाहिँ धुनुपर्ने हुन्छ। तर प्रायःले चाहिँ के गर्नुहुन्छ भने आज राति लगाएर सुत्नुहुन्छ, बाक्लो गरेर भोलि बिहान उठेर धुनुहुन्छ, जसको कारणले गर्दा छालाहरू चाहिँ के हुन्छ, त्यो स्टेरोइड औषधिहरूले गर्दा त्यो खान्छ अनि त्यो चाहिँ पातलो गराइन्छ अनि अर्को दिन चाहिँ रातो हुन्छ, होइन? धेरैले चाहिँ यो गल्ती गर्नुभएको हुन्छ, त्यस्तो चाहिँ नगर्नुहोला। अब हामी उपचारतर्फ जाउँ। उपचार कसरी गर्ने? अहिले मैले तपाईँलाई चाहिँ खासमा चाहिँ यी क्रिमहरू लगाउनुभन्दा पनि अन्य क्रिमहरू लगाउने सजेस्ट गर्छु। विशेष गरेर पहिलो तपाईँले प्राथमिकतामा चाहिँ पहिलो उपचार विधिमा गर्नुपर्ने भनेको चाहिँ एउटा भनेको चाहिँ तपाईँले सनस्क्रिन युज गर्नै पर्यो। पहिलो भनेको सनस्क्रिन युज गर्नु पर्यो। त्यसै गरी अहिले बजारमा हाइड्रोक्विनोन भन्ने क्रिमहरू आउँछ, त्यो साँझमा अथवा बढी छ भने बिहान बेलुकासम्म युज गर्न सकिन्छ। त्यो औषधिहरू युज गर्दा हुन्छ। र यो विशेष गरेर धेरै लामो समयसम्म युज गर्ने होइन, कम तपाईँले चाहिँ 2 देखि 3 महिनासम्म युज गर्नुहोला। र मैले चाहिँ अहिले के भन्छु भने धेरैलाई चाहिँ विशेष गरेर अहिले चाहिँ बजारमा हाइड्रोक्विनोन, त्यसै गरी तपाईँको एजिक्लिक एसिडहरू, कोजिक एसिड, ग्लाइकोलिक एसिडहरू थुप्रो मेडिसिनहरू आएको छ। त्यसमा पनि मैले तपाईँलाई विशेष गरेर बिहान पख तपाईँले चाहिँ कोजिक एसिडहरू बिहान र साँझ चाहिँ भिटामिन सी सेरमहरू लगाउन सल्लाह दिन्छु। यो चाहिँ निकै लामो समयसम्म पनि प्रयोग गर्न मिल्छ र यसको त्यति ठुलो अन्य तुलनामा साइड इफेक्ट हुँदैन। हामीले ती मलमहरू प्रयोग गरिसकेपछि हामीले फेसवासको पनि युज गर्नुपर्ने हुन्छ। र फेसवासमा चाहिँ हामीले विशेष गरेर अझ बजारमा अहिले राम्रो फेसवासको रूपमा चाहिँ तपाईँको मोइस्ट ग्लो एम भन्ने आउने गर्छ र त्यो फेसवासहरू युज गर्नुभएको खण्डमा पनि राम्रो हुने गर्दछ। यो खास कालो पुतो भन्ने कुरा चाहिँ एकदमै लामो समयसम्म यसको उपचार चाहिने समस्या हो र यस कारणले गर्दा चाहिँ तपाईँले केही समय प्रयोग गरेर यसको राम्रो रिजल्ट नआउन पनि सक्छ।